नमस्ते साथीहरू, आज चाहिँ हामी जाँदैछौँ माई खोला, जोगमाई खोला। जोगमाई खोलामा हामी त्यहाँनिर भीषण माछा मार्छौँ। टेक्निक चाहिँ हाम्रो के पो त्यो बल्छी युज गरेर। अब त्यो बल्छी युज गर्नको लागि हामीले सम्पूर्ण व्यवस्थाहरू मिलाइसकेका छौँ। 6-7वटा बल्छी लगाएर आज गइरहेको छौँ। अब हेरौँ कतिवटा माछा मारिन्छ, कस्तो मारिन्छ। म आज त्यसको भिडियो बनाउँछु। रातभरि बस्ने हो, मार्ने हो, राति 10 बजी 11 बजीसम्म। त्यस पछाडि भोलि डल्फिनहरू जत्रो ल्याउने हो।
नुन पनि लानु, नुन पनि लानु।
तयारी हुँदैछ। यस्तो दामी दिन भयो। अब चाहिँ
अब चाहिँ
खै त केटाहरू भेला भएको छैन त।
केटाहरू अब चार भाइ हिँड्ने भयो।
हामी जाने चाहिँ कताबाट?
हामी जाने यता थुङ्केबाट।
खोइ यता हेडमास्टरहरूले कताबाट लान्छ त्यतै जान्छ।
थुङ्केबाटै जानुपर्छ।
अस्तिकै गाउँबाट जानु अरे नि त।
यात्रा प्रारम्भ भयो माछा मार्नको लागि। माछा चाहिँ डल्फिन जत्रो पर्छ भन्ने कुरो छ।
खाता पनि लानु पर्यो,
होइन, एक पाको कत्ले त मै तान्छु, एक पाको कत्ले मै तान्छु।
खाता पनि बोक्नु पऱ्यो नि त। राम्रो मौसम छ नि।
गोधुली साँझमा राम्रो मौसम चाहिँ भयो होइन। अब हेरौँ तल चाहिँ अब पुरै उयो आएर होला, धमिलो पानी। यता सिमन कसिएर लागेको छ माछा मार्नलाई।
मैले लासिहाल्छु।
खोला जानु निकै कष्टकर रहेछ है, यसरी कुद्दै जानुपर्ने, त्यसमाथि बाटो यस्तो। यो बाटो देख्दा त मलाई पहिला बेसीको पो याद आयो, बेसीबाट आउने राति उहाँतिर 9 बजीतिर आइन्थ्यो जहिले। कम्तीमा पनि 45 मिनटको ओह्रालो यात्रापछि हामी पुगिन्छ जोगमाई खोला। बगरे गाउँ आइपुग्यो। यहाँबाट फेरि आधी नै छ। सुन्दर गाउँ, सानो गाउँ, शान्त गाउँ, बगरे गाउँ।
पर्खी त गर्नु भन्दैछ कि यसलाई चाहिँ भन्छ बगारे गाउँ।
पुरै बर्खा लागेको छ अब चाहिँ। बाटो यस्तो छ बगरे गाउँ यस्तो। नेपाली भन्ने ठाउँ आइयो। यहाँबाट पनि अझै निकै तल। कहाँ अरे
पानी हेर्नु नि तल कत्रो, माथि हेर्नु तल कत्रो छ
ऊ त तल्लो तल्लो चाहिँ बाटो
त्यो माथिल्लो चाहिँ के बाटो हो?
बाटो। त्यही बाटो हो माघे जोडिने कुर्छ।
नेपाली भन्ने यो होइन त?
नेपालीमा रमिते भन्छ, नेपाली यो तलको रमिते भन्छ यसलाई।
ए रमिते त्यो।
नेपाली छ
ऊ यो तलको देखेको सब।
पराले उपारी
3 जुझारु योद्धा आज होइन, डल्फिन निकाल्नेहरू।
डल्फिन निकाल्नेहरू एक्सपिरियन्स
बाटो छ साँगुरो,
बेसी आइपुग्यो।
निकै नै अप्ठ्यारो, साँगुरो, चिप्लो, ढुङ्गागारी, सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। नेपालीमा मान्छेको मेहनतहरू छैन त अद्भुत। बाटो यहाँसम्म आउँदो रहेछ, खोलाकै नजदिक। विशेष गरी कृषिजन्य वस्तुहरू ओसार पसार गर्न सहज होस् भनेर होला।
चारो छिचिमिरा तर आधी पक्राइ हुँदैछ, आधी खोइ ल्याउनु न हौ। आमा हेर्नु न
छिटो ल्याउनु हो।
प्लास्टिक
यसमा चाहिँ साह्रै राम्ररी माछा पर्छ, त्यो भएर हामीले
पसिना छोडिन्छ। पोकै छ ऊ यहाँ मुनि हौ, सर्पा हुन्छ है।
सर्प हुन्छ
छिचिमिरा सङ्कलन कार्य
यहाँ थाहा त।
ऊ हेर्नु न आमा, यहाँ हात लाउनु न उतापट्टि, यहाँ थोरै छैन नि ऊ
भइरहेछ। कसरी हात
होइन यहाँ यस्तो हुन्छ आधा मुनि।
गुर्बे निस्किन्छ र अनि भगायो होला यो तल।
पुसाइँ क्या त माथि फुपूको। अनि यो बोको यस्तो बटुलो खोलाको। अनि हाम्रो भाइले त खालि यस्तो बटुल थियो छिचिमिराको। छिचिमिराको टाइममा साह्रै माछा लाग्छ।
पहिले हिले तान्ने हो, त्यहाँबाट बेलुका मात्रै असला ए कत्ले त फेरि
अनि राम्रै देख्दैछ त यही यहाँतिर छ
हो त्यो हो त। पहिला हो त्यहाँ काट्न।
हुन्छ,
हिलो तान्नुहुन्छ होइन, साह्रै छिटो भइगयो नि हिलोलाई त काम पुऱ्याउनु। ए बिहाको खै
खै खुकुलेर
बल्छी लाउने बाँस र टाँगो पनि भेटाइयो। अब खोला पनि नजदिक नजदिक आइरहेछौँ। यस्तो ठाउँहरू हेर्दा चाहिँ नजिक देखिन्छ, तर पुग्न चाहिँ निकै समय लाग्छ है। अघिदेखि यहाँ नजिकै देखिन्छ, अझै आएको छैन। बस्ती आइपुग्यो फेरि खोलाकै छेउमा एउटा सामान्यत गोठ हुने
यही बाटो भनेको।
माघेबाट आउने बाटो चाहिँ यही हो।
ल हामी यो बाटैबाट हिँडेको हौ।
ठाउँ त राम्रो छ त यतातिर।
यो बाटैबाट हिँडेको हामी।
खेतीयोग्य जमिन राम्रो भयो है, उर्वर पनि।
को दामी
तर माघेबाट झर्ने बाटो चाहिँ यो रहेछ नि त। अब हेरौँ यहाँ तलपट्टि को को छन्। हाम्रो साथीहरू यहीँ भेला भइरहेछ भनौँ एकजना मान्छे।
साह्रै मजाले एउटाकै भर्नु।
ए यो मान्छेको घर पर छ।
यो आफै राख्ने न, तिमीलाई बाँड्नु काम दिन्छ।
यो टाँगो भएन हौ नानी।
टाङ्गो भएन, यस्तो पो बोकेर आइयो त हामीले त। गौतम
दुईवटा त भयो त।
लु दुईटा यी दुईटा तिमीहरूसँग छ भनेको होइन? के भन्छौ केटाहरू?
बल सुनै छ त बुढो।
त्यही त म खेल्नु
सामानहरू
ठुलो छ त्यति
ठुलो छ त्यो।
जाउँ न त, हेर्नु नि त बुढा।
सामानहरू सब लेख्छ
म गनेर खोज्छु अलिकति। गौतम दाइले पारेर
गनेउला हेर्नु।
छिप्रा त अनि अहिले भेल कुदिरहेछ नि, त्यस्तोमा जाने मर्छ।
बल्छी चाहिँ भेटियो, तर सानो सानो बल्छी छ त हौ। हुन त के माछै ठुल्ठुलो भयो पो।
उठ्या हो अस्ति नै तैँले पारेको ठाउँ कि ठुलो खोला जाने?
ठुलो खोलै जान्छु
हँ?
हिलो खेल्नु क्या ठुलो खोलामा
अनि हिले खेल्नु त म एक्लै जान्छु।
ऊ शेखर दाईहरू त्यहाँ टाउको दुखेको भनेको होइन, नाइटो।
यो पखालेर बोकौँ न यसमा पानी।
रेलाएर मर्छ नि।
सकिएन बा भन्ला जस्तो। रक्सी नि हो कसम, रक्सी छ यसमा।
खाने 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 पानी बोक्नु
अनि के भरे त्यो उसको पानी खाइयो भने त फेरि निमोनिया भएर गइँदैन। भोलि बिहानदेखि त ज्वरो आउनु थाल्छ त।
साह्रै बनाउने नि रक्सी होला।
यहाँ प्लास्टिक आउँदैछ, के चिया आउँदैछ यहाँ।
मेरो त बल्छी नै भएन त।
चिया बनाइदिनुहुन्छ अरे उहाँहरूले।
उसो गर
एकजनालाई भयो मेरो देख्दैन।
दुईपल्ट
बाहिर र भित्र गरिदिनु।
ए ओ साह्रै ठिक गर्नुभयो यस्तो। ल
कहाँ राखेँ मैले बल्छी?
के हो?
एकजनाले भयो।
माछा लिएर आउनु है भाइ।
हस् हजुर, माछा सकेसम्म ल्याउँछौँ, सकिएन भने के ल्याउनै त होला नि।
अनि तल कहाँ खोलामा खोलेको होइन अनि।
हो हजुर,
छोपिदिनु नि खेल्नु।
खोला हामी आइपुग्यौँ। अन्त त अब यहाँबाट माछा मार्न सुरु गर्ने हो।
पर हाइड्रोको पूर्वाधारहरू देखिरहेछ। अगाडि सिस्ने पुल, यहाँ मिनी पुल, टोली आउँदैछ। जोगमाई खोला अगाडि छ। मेरो यो माछा मार्ने काम चाहिँ त्यो पनि बल्छीबाट पहिलो एक्सपिरियन्स हो। के कसरी मारिन्छ खासै थाहा छैन। यहाँ एक दुईजना भाइहरू छ जो पहिलादेखि माछा मारिरहेको, तिनीहरूले सिकाउँछन् अनि हामी मार्ने। अगाडि रुबेन भाइ, चौतारालाई त यहाँ त गोठ बनाइदिएछ त मित्रहरूले। ओ my God, खोला धमिलो छ। केटाहरू त मार्न थालिसकेछ त। पर्यो। कहाँ जानु?
गहनालाई त त्यसरी लुकाउने।
डल्लै लुकाइदिउँ, डल्लै लुकाएपछि झन् मजाले पर्ने भयो। अब बल्छीको पहिलो एटेम्प्ट हेरौँ। खोला निकै नै ठुलो छ, बर्खा लागेर पनि हो। बर्खा अघि बिहान मात्रै पानी परेको थियो। अनि अर्को कुरो यहाँनिर हाइड्रोको पानी पनि यहीँ माथिबाट निस्किन्छ, त्यो भएर पनि खोला ठुलो छ। यहाँ पस्यो भने गाह्रो छ निस्किन, एकदम जोगिएर खेल्नुपर्ने हुन्छ। साथीहरू लहरै टाँगो थापेर बसेको छ। साँझको 6:30 भइसकेको छ। अब रात पनि पर्न लागिसक्यो। गौतम आफ्नो काममा व्यस्त छ। सिस्ने पुलको मुनि हामी अहिले माछा मार्दैछौँ। पहिलो एटममा 0 निल खाइसकिएछ। दोस्रो एटम के कस्तो हुन्छ हेर्न बाँकी। यहाँ तल अन्य साथीहरू पनि माछै मारिरहेको जस्तो देखिन्छ। एकजना जाल खेलिरहेछन्। कता गए? जाल खेलिरहनु भएको छ। उहाँको माछा पर्छ कि पर्दैन हेरौँ है। त्यो परे जस्तो देखिएन। यहाँ वारी र पारीको मान्छेहरू प्राय खोला खेल्न आउँदो रहेछन्।
फेरि एकताल तयारी गर्दै हुनुहुन्छ जाल हान्ने। साँझ पख जोगमाई खोलालाई यस्तो देखिन्छ, निकै नै सुन्दर दृश्य। यतापट्टि हुनुहुन्छ हाम्रो एकजना दाइ, कताबाट आउनुभएको कुनि। धेरै प्रयत्न गरिसक्यो तर अह थाकियो, पर्दैन। सिमन पनि अनवरत प्रयासमा छ। ए छोरोले 3 चालको पालीमा चाहिँ पार्छ है। अब रात पनि पऱ्यो कि अब। हाम्रो साथीहरू हरायो जस्तो छ एकजना, कहाँ को आएर कहाँ फर्किरहेछ, खोज्नु जाने बेला भयो। मेरो साथी चाहिँ अब यस्तो अनकाटा ठाउँमा कता हो कता भनेर चाहिँ बसिरहेछ। त्यो पल्लोपट्टि टर्च बल्ने चाहिँ मेरो हाम्रो साथी हो, किनभने मैले सिग्नल दिइरहेको छु, यो अलिक यस्तो खाले लाइट बल्नेतिर चाहिँ आऊ है भनेर यता दिइरहेको छु। उसले पनि पत्ता लगाइसकेको छ। यता हो, यता। आइपुग्यो।
यहाँसम्म आइसकेको थिएँ कि कता रहेछ, कटिने ठाउँ छैन त, फेरि माथि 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 गएर खोला तरेर यता।
झन् दुःख पाइयो नि हौ आएर, माछा एउटै मरेको छैन।
खडाउले गरेको त्यतिखेर त नानी बस्नु छैन। मेरो माछा होला र हौ, ग्वाली फेकेको दार जस्तो छ। होला त अलिक पछि।
तल सरौँ ल, अलिक तल।
अरू हो।
यहाँ हामी त अघिदेखि थापेको परेको छैन क्या।
यो ग्वाली फेकेको दारा छ।
आयो आयो आयो, आउँदैछ। यो के हो के हो?
माछा मार्नु कहाँ सजिलो छ त होइन, माछा मार्नु कहाँ सजिलो रहेछ त। माछा त खत्तम भने जस्तो।
4टा 5 बत्ती बालेर चाहिँ अनि
खोइ कहाँ छ? खोइ
हामीले त ल्याइयो त।
माछा चाहिँ खोइ खोइ खोइ
खोइ देखाउ त
गोजी भयो बुढो गोजी नै भराइदिएको छु मैले टिपेर।
गोजीमा गोजीमा
थाप्ता।
हो त रहेछ। लु टडौँ।
यो यहाँ छ हौ माल, यहाँ सामुमा गिली गर्दैछ।
ओ यहाँ रहेछ हो रहेछ।
कस्तो होइन के चाहिँ होइन
ए होइन, उयो पो रहेछ, सुँगुरको मासु पो रहेछ। माछा हो।
हिले छ हौ।
हिले हौ।
खोइ खै त देखाउ त।
आहा, बाह्रै छ त नि। यो निकालौँ त, यो
हो सानो सानो छ।
ओहो होइन, हातमा देखाउ न, भिजाउ त हातमा।
बेज्जत चाहिँ नहोस् न, हातमा भिजाउनु यसो गरेर नि।
आएको नि उता
अर्को पनि छ त कहाँ, त्यत्रै छ नि।
अर्को पनि खोइ त,
अर्को पनि।
त्यो त चलि पो रहेको रहेछ त।
यो त मैले कुचालेको
बल्छी छैन, हात हुन्छ है।
बाह्रै छ त केटाहरूले त नि,
अब यो झन् ठुलो रहेछ
यो बल्छी
झन् ठुलो रहेछ, जिउँदै छ है, भएको छ।
सरपास त हुन्छ।
है।
लु ठिक छ।
अर्को
अर्को पनि छ, अर्को पनि केकडा पनि देखाइदिउँ।
खोइ अर्को
केकडे
पा पा
उतै निस्किँदैछ त।
केकडा यता छ हौ।
यो चाहिँ काटेर
भयो यो त खिच्ने हो त जिनिस। खोइ
युट्युबमा त्यो चाहिँ काटेर नि हेरौँ त अनि बोइ
यहाँ छ हौ तल ठुलो मान्छे।
रहेछ त यहाँ।
डल्फिन माछा मरायो।
पारो छ नि।
डल्फिनको बच्चा।
ओ रात परेर हामीले उयो गर्नु सकिएन कि।
ए त्यो त ननिकाल।
अर्को छ अहिले।
गइदियो।
गोठ त हो।
गोठ हो। अब यतिखेर त गोठ पनि कम्ती काम लाग्यो त।
लु भन्ने त के हो?
भन्ने
डाइरेक्टर अफ the
यहीँ सुत्छ भुइँमा। ओछ्याउने मात्रै पर्छ, ओढ्ने को टेन्सन गर्नै पर्दैन, हामी सबै ओढिहाल्छौँ।
यतिजना
उयो दिन्छु नि त ठुलो ब्ल्याङ्केट।
होइन, यो ओछ्याउनुको लागि त्यो ऊ म्याट्रेस ओछ्याइदियो कि भइगयो त।
त्यो पनि छ कि। अनि अर्को यो गुन्द्रुक ओछ्याइदिन्छु हो।
भइगयो।
अनि के भन्न
त्यो खोइ
आजको हाम्रो यो बिस्तारा हो। सिरानी चाहिँ तपाईँले अब यसो के काठको बिमै भए पनि राखिदिने बेला हो। होइन, यो पनि धेरै हो नि बगरमा। अहिले हामी बगरमा सुत्नु भने यो पाउँथ्यौँ त।
ए देखि छ त डाइरेक्ट
कराई पनि रहेछ,
ए हुन्छ, त्यति सामान
हुँदैन, त्यो सानो हुन्छ, सानो हुन्छ।
खानपिनको व्यवस्था सुरु
ठुलो छ त।
ठुलो बाहिर छ त, बाहिर।
ए हुन्छ हुन्छ हुन्छ।
के छ अङ्कल?
ऊ यो ठुलो
युट्युबमा हाल्नुपर्छ।
ल हाम्रो साथीहरूले चाहिँ अब यहाँनिर बेलुकाको खानाको लागि यहाँनिर व्यवस्था गर्दैछ।
गोस चल्यो।
सुँगुरको मासु ल्याइएको छ होइन,
गोस यहाँनिर काटिरहेछ।
सुँगुरको मासु ल्याइएको छ।
साथीहरू
माछाको फिला र
यहाँ धेरै होइन, एक बोल चाहिँ पाक्नु आँटेको छ, एक डेक्ची चाहिँ चामल।
मासु छ होइन।
खोलामा त यस्तो मासु भेटाइयो है।
यो इतिहासकै सबैभन्दा नौलो मान्छेहरू देख्नुभयो होला नि त, खोलामा माछा खेल्नु आएको मासु लिएर आयो पहिल्यै।
र त सुँगुरको मासु लियो भने खोलामा फाप्दैन पनि भन्छ।
हो।
त्यो पनि
त्यही चाहिँ भएको होला हौ खासमा चाहिँ।
नखाउँ ल, अब एकछिनमा हामी यहाँ खाना पाकिँदैछ कि।
कतिखेर पकाइ खानु नि अब।
रम्पम फोर्नु, रम्पम चितन बनाउनु त्यसको।
सितन बनाउनु रम्पम फोर्नु।
तपाईँहरूको घर चाहिँ कता हो?
हाम्रो त नयाँ बजार हो।
ए अनि यता कहिलेदेखि यहीँ हुनुहुन्छ कि?
भयो नि 6-7 वर्ष।
यहीँ बस्नुभएको?
अँ, यहाँ बसेको 6-7 वर्ष, खेती सेती यता त्यता अध्या ठेक्का है।
ए
अध्या ठेक्का छ।
हजुर।
को को हुनुहुन्छ?
हामी त दुई घर थियौँ नि, एक घर चाहिँ अब फेरि घरतिरै जाँदैछ हामी। अब एक घर चाहिँ यहाँ बस्दैछौँ, फेरि अर्को घर आउला आउला हुँदैछ।
हजुर, नयाँ आउनु भएको उहाँ।
यहाँ आउनु भएको एउटा हाम्रो छिमेकी, एउटा मिलनसारी त हुनुहुन्छ उहाँ त, एउटा माङपा पनि हो।
माङपा, ए माङपा पनि हुनुहुन्छ।
ल बिरामी भयो भने काम छैन।
खोलामा के के
के थरी पर्नुभयो?
म आउँछु।
आम्चोके राई? आम्चोके। तपाईँ?
म यामदाङ राई हो।
यामदाङ राई।
खाना
भएको बेलामा यो चाउचाउ पनि होइन आएको मात्र थियो त, भुइँ देख्नु थाल्यो त यहाँ।
यता आन्टीहरू, यता आन्टीहरू, आन्टीहरू हुन्छ, आन्टीहरू खानु नि।
ल बुढी उयो लाग्छ त्यसले तपाईँ अहिले झ्याप्पै जान्छ।
के चाहिँ
मोबाइलकै बाल्नुपर्छ, मोबाइलको
यो चाहिँ लुकाउँ है।
कुकमेनलाई सेयर गरौँ है।
अब आजको मेन कुक भनेको मै हो, पुरा 5 स्टारको खाना खाने भयो क्या साथीहरूले।
मिठो ग्रेभी बनाऊ है, सेतो खानु पऱ्यो भने त छैन त, चरेक चरेकको।
यहाँ कुक, यहाँ कुक, यहाँ कुक।
यसो गर्नु हौ।
अनि डोलै छ त यो त।
त्यो यसो गर्नु न, हातले यसो गर्नु न।
हाम्रो कुक चाहिँ हाम्रो कमल दाइ छ। मासु पनि पाक्नु आँट्यो। माछाको
गाईहरू देखाइदिउँ सबैलाई।
गाईचहरू यस्तै छ।
के भिडियो
बसेको ठाउँ
एउटा माइला माइला धुनिया यहाँ ल्याउनु भयो नि।
तमी? ए हो मुनु। बाहिरको ठाउँ चाहिँ यस्तै छ। अब खोलाको नजिक यहाँनिर खोलाको छेउमा भएको एउटा घरमा हामी वासस्थान दिइरहेको छौँ। अब खोलामा अहिले सुतौँ भने पानी परेकोले धेरै चिसो भएकोले गर्दा हामी खोलामा सुत्नु सकिएन। त्यही भएर हामी चाहिँ अनि खोलाको छेउमा एउटा घर भएकोले गर्दा त्यो घरमा हामीले बास मागेर ती खानाहरू पकाएर हामी खाँदैछौँ।
भोक लाग्दैन नि फेरि।
त्यही भएर त नि लाग्दैन।
घरमा चाहिँ मरिगए लाग्दैन।
खाना खाने बेला भएको अब चाहिँ। खाना खान उठौँ, खाना खान उठौँ, खाना खाने बेला भयो त। उठौँ न, अरे।
कुकुर लाग्छ यहाँ उठाउन।
10 बजी।
कुकुर हात धुँ,
हात पो धुनुपर्छ त।
ओइ मेरो हात धोइदे, धोइदे।
हात धोएर आऊ न, कसम साह्रै फोहोर हुन्छ। म त हात धोएर आउँछु।
के जाल भनेको नि
हजुर
धेरै किसिम हुन्छ। यसरी मिलेर साला 2 दिन बाँचिँदा यसरी पो हँसिलो खुसिलो हुनु पर्यो।
हो नि,
दुई दिनको जिन्दगीमा होइन
हो नि, यो त रमाइलो जिन्दगी।
रमाइलो भनेको त फाल्टै हुन्छ नि त हौ।
हो नि त, धनी गरिब जसुकै होस्, एक आपसमा मन साटासाट भयो भने त्यही धनी हो।
यो त त्यही धनी।
यत्रो बिटा ब्याङ्कमा राखेको छ अरे, यति भिटा जमिन किन्छ, यतिवटा बिल्डिङ, त्यसले काम गर्छ?
साह्रै ठुलो कुरा गर्नुभयो। फिजिक्कै गर्दैन।
सही कुरा गर्नुभयो साह्रै सही, साह्रै मन पर्यो, चित्त पनि बुझ्यो तपाईँले भनेको कुरा।
चाहिँ लिनु
होइन।
भर्खर पो बुझेको त।
अघि त टिटिटी हुँदै त स्विच अफ ऊ पो खोलिएको रहेछ।
यत्रो बेरसम्म गरेर ल।
अहिलेको टप लिस्टमा भातहरू खाने।
ल माछा धेर मारेर
यो गाउँ चाहिँ हाइटेकको सर
हामी गलेर पुरै सुतिरहेको छौँ।
यताले साला बौला।
हाइटेकको सर उयो हो सेक्रेटरी।
सेक्रेटरी उयो हो।
हो। उता हेर्छु, उता फोटो देखाउँछ हो। फोटो त मेरो, आपका फोटो आयो कि किसका आयो भनौँ, मेरा आयो मेरा आयो भन्छु। उधर देखाए उस ए इधर क्यों देखा भनौँ, यता देख्दैन उता कहाँ हेर्छस् भनौँ।
ल हामी चाहिँ अब साथीहरू चाहिँ यहाँनिर पुरा सुत्ने विषयमा पुरा झगडा भइरहेछ।
बाहिर जानु पर्यो भने ल अबर पो परिन्छ है नचिनेको।
को कहाँ कहाँ सुत्ने, के के गर्ने।
हेर्नु न।
नगर्न त
होइन, मेरो
ज्याकेट।